सन क्रुज रिसोर्ट घुम्नका लागि चाहिँ त्यहाँको रुम बुक गर्नै पर्छ कि पर्दैन भनेर धेरैजना साथीहरूले चाहिँ कमेन्ट र मेसेजमा सोध्नु भएको थियो र यसको उत्तर हो पर्दैन। यहाँ घुम्नका लागि चाहिँ रुम बुक गर्नु पर्दैन, तर रिसोर्ट एरियाभित्र प्रवेश गर्नका लागि सानो इन्ट्री फी भने तिर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले त्यो पुरा एरिया घुम्न सक्नुहुन्छ। यहाँको सबैभन्दा आकर्षक कुरा भनेको समुद्रमाथिको क्रुज जहाज जस्तै देखिने यो विशाल रिसोर्ट, वरिपरिको सुन्दर गार्डन, समुद्रको भ्यू र फोटो र भिडियो बनाउन मिल्ने विभिन्न ठाउँहरू हुन्। अनि यहाँको स्काई स्टेयर पनि छुटाउनै नहुने ठाउँ हो। सिँढी चढ्दै माथि पुग्दा एकातिर विशाल निलो समुद्र र अर्कोतिर खुला आकाश देखिन्छ। यहाँबाट खिचिने फोटो र भिडियोहरू पनि निकै सिनेमेटिक आउँछन् र यो बाहेक पनि फोटो खिच्न र भिडियो बनाउन लायक विभिन्न राम्रा ठाउँहरू छन्। तर मेरो सुझाव चाहिँ यदि तपाईँ समय मिलाएर जान सक्नुहुन्छ भने एक दिन मात्रै घुमेर फर्किनुभन्दा यहाँ एक रात बसेर एक्सपिरियन्स गर्नु अझ राम्रो हुन्छ, किनकि दिउँसोको सन क्रुज एउटा छुट्टै सुन्दर देखिन्छ, साँझमा सनसेट भ्यू झन आकर्षक हुन्छ र राति रिसोर्टको लाइटिङ र समुद्रको दृश्यको आफ्नै ब्युटी हुन्छ। अनि बिहान उठेर हेर्ने सनराइज भ्यू त झन अर्को लेभलको एक्सपिरियन्स हो। र रिसोर्टमै बस्न अलि महँगो लाग्न सक्छ भने नजिकै रहेका मोटेल वा अरू एकोमोडेसनमा बसेर पनि बिहानदेखि साँझसम्मको यो एक्सपिरियन्स लिन सकिन्छ। हामी चाहिँ यसपटक ग्रुपमा गएको भएर धेरै समय लिएर घुम्न पाएनौँ। धेरै ठाउँ एक्सप्लोर गर्न मन हुँदाहुँदै पनि ग्रुपको टाइमिङ मिलाउनु पर्ने भएकाले छोटो समयमै फर्किनु पर्यो। त्यसैले तपाईँहरू जाने हो भने समय मिलाएर जानुहोस्। दिनको भ्यूदेखि सनसेट, नाइट भ्यू हुँदै बिहान सनराइजसम्म इन्जोय गर्ने गरी प्लान गर्नुहोस्। सन क्रुज केवल फोटो खिचेर फर्किने ठाउँ होइन, समुद्र, प्रकृति र एउटा अनौठो रिसोर्ट एक्सपिरियन्स एकैपटक लिन सकिने एकदमै सुन्दर ठाउँ हो।